कसरी लाइन मिल्छ, लाइन मिलाएर
हामी अलिकति हामी मिलेर बसौँ न है सबैजना।
छैन छ झोला।
मेरो झोला बसेकोमा
छैन, छ पुरानो होइन।
अँ मेरो त अर्कै झोला छ नि त।
बन्दुक मिलाउनै गाह्रो गाह्रो भयो।
भयो ल, अब सबैजना रेडी हामी है, सुरु गर्दा हुन्छ मेरो।
पछाडि नसर्नु ल।
ल सुरु गरौँ है त।
ओके, अगाडिको नहल्ली बस्नुहोस् है स्ट्यान्ड।
ल सबैजनालाई नमस्कार। सम्पूर्ण पत्रकारज्यूहरू, मिडिया कर्मीज्यूहरू, मैले यहाँहरूलाई सर्ट नोटिसमा बोलाएँ। यहाँहरूले विभिन्न ठाउँबाट समय दिएर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु सर्वप्रथम। कुरा चाहिँ नै सिधा सिधी जानुपर्छ, किनभने समय नहुन सक्छ लामो कुरा गर्दाखेरि। अब अहिले म अब यो श्रमदानतिर गइरहँदाखेरि कहिले हो होइन, एउटा चाहिँ नै ठ्याक्कै मलाई थाहा भएन गते चाहिँ कहिले हो, खोज पत्रकारिता केन्द्र भन्ने एउटा पत्रकारिता ऊ नै होला होइन, त्यो तपाईँहरूलाई थाहा छ है। त्यो खोज पत्रकारिता केन्द्रले चाहिँ एउटा आर्टिकल निकालेछ धरान उपमहानगरपालिकाको नगर प्रमुख होइन हर्क साम्पाङ अर्थात् मेरो विषयमा खोज के अरे उसले चाहिँ पत्रकारिता गरेर विषय निकालेछ। त्यसमा चाहिँ के चाहिँ आइराखेको रहेछ भन्दाखेरि म त त्यति धेरै अब म चाहिँ कस्तो भने काममै धेरै फोकस हुन्छु, त्यसले गर्दाखेरि कसले के लेख्यो त्यो सामान्य रूपमा म त्यति पढ्दिनँ पनि, हेडलाइन्स यसो हेर्छु। उसले चाहिँ एउटा गम्भीर आरोप के लगाएको रहेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङले नक्कली माओवादी भएर चन्दा उठायो, त्यतिखेर चाहिँ ऊ चाहिँ कारवाही पर्यो भनेर भनेको रहेछ होइन। यो विषयमा पहिला पनि मैले एकचोटि सानो आफ्नो फेसबुकबाट मैले केही कुरा भनेको थिएँ, त्यही कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। र यहाँ खोज पत्रकारिता केन्द्रबाट कोही प्रतिनिधि आउनु भएको छ? छ?
छैन।
के दाहाल अरे, के दाहाल अरे नाम? गोपाल दाहाल भन्ने व्यक्ति आउनुभयो?
गोपाल दाहाल।
छैन? यस्तो हो। अनि के अरे जनक ऋषि भन्ने मान्छे आएको छ यहाँ, अथवा उसको कोही प्रतिनिधि आएको छ? छैन। उसले पनि त्यसलाई सेयर गरेर जे होस् पहिल्यैदेखि लागिरहेको छ त्यसको विरुद्धमा। अब उहाँहरूलाई पहिलो कुरा त म के भन्छु भन्दाखेरि अब कुनै पनि कुरा उठान गरिसकेपछि त्यसको जवाफदेहिता लिन सक्नुपर्छ, त्यसलाई लिड गरेर लान सक्नुपर्छ कि स्टार्ट गरिसकेपछि होइन। गाडी पनि हाँकेर गइसकेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्दै लान सक्नु पऱ्यो नि त। हाँकी मात्रै दिने अनि ड्राइभर चाहिँ फुत्त के अरे उफ्रेर जाने, के हुन्छ गाडी? त्यस्तो किसिमको छैन। कोही कसैले पत्रकारिता नगर्नु होला भन्न चाहन्छु। विषयवस्तु के हो भन्दाखेरि अब पहिला म ल्याङ्ग्वेज र कम्प्युटर टिचर हो है, perfect English language and computer सेन्टरको म्यानेजिङ डाइरेक्टरको रूपमा म काम गर्थेँ त्यतिखेर। त्यतिखेर लगभग त्यो 64 साल हो या 65 साल हो, माओवादी चाहिँ होइन तपाईँको चाहिँ नि के हो त भन्दाखेरि शान्ति वार्तामा आएर चुनाव सकिएको थियो, त्यो अवस्था थियो है। त्यतिखेरको त्यो चैत थियो या वैशाख थियो, यस्तै समय थियो, त्यतिखेरको कुरा हो। म त्यहाँनिर चाहिँ नि पुतली लाइनमा जितबहादुर लिम्बू उहाँ अहिले बितेर जानुभयो, त्यहाँनिर चाहिँ नि हाम्रो चाहिँ सेन्टर थियो। मैले लामो समय शिक्षण पेसा गरेको छु, 12 वर्ष प्लसमा मैले चाहिँ नि इङ्ग्लिस ल्याङ्ग्वेज पनि पढाएको मान्छे हुँ र त्यहाँनिर चाहिँ मैले आफैले एउटा सेन्टर खोलेर सञ्चालन गरिरहेको अवस्था थियो त्यतिखेर। त्यतिखेर चाहिँ नि अब सबैजनाको साथी हुन्छ हेर्नुहोस् होइन, कोही पनि साथी बिना कोही पनि आएको हुँदैन। म खोटाङमा जन्मेको मान्छे, खोटाङमा जन्मेको मान्छे, खोटाङमै तपाईँको चाहिँ एसएलसी गरेको मान्छे। त्यतिखेर क्लासमेट मेरो गाउँले वारिपारी हामी बस्छौँ, पारिपट्टि बस्ने सम्पूर्ण राई है, अहिले धरान 17 को फोकल्यान्ड चोकमा रहनुहुन्छ उहाँ। त्यसको बारेमा पनि त्यो खोज पत्रकारिता केन्द्र भन्नेले होइन खोज गरोस्। उहाँसँगको मेरो सानैदेखिको अब हामी सँगै खेल्दै हुर्के, के अरे तपाईँको चाहिँ सँगै पढेको मान्छे भनेपछि त्यो नजिकको साथी भयो। उहाँले चाहिँ तपाईँको छैन एउटा उँधो खोला पर्छ, एक्ज्याक्टली मलाई त्यो उहाँको गाविसको त्यतिखेर भन्थ्यो, गाविसको नाम थाहा छैन, इन्द्र राई भन्ने मान्छेसँग उहाँले चिनजान गराइदिनु भयो। म कस्तो भने सानैदेखि म चाहिँ नि मेरो साथीभाइ अहिले पनि तपाईँहरूले देख्नुहुन्छ मेरो स्वभाव होइन, म भनेको ठुलो ठालो भएर म के अरे आइसोलेट भएर हिँड्ने मान्छे होइन, म एकदम ग्राउन्डमा बस्ने मान्छे हो, भुइँ मान्छे हो, आफूलाई सम्झन्छु। त्यसले गर्दाखेरि जसलाई पनि मैले चाहिँ नि एउटा चाहिँ नि भनौँ न मित्रवत व्यवहार मैले गर्दै आइराखेको मेरो जीवनमा। अहिले पनि मैले पब्लिकसँग अहिले भर्खर फोहोर उठाएर आउनु कारण त्यही हो है। त्यो खालको स्वभाव भएको कारणले गर्दाखेरि साथीभाइ जसलाई पनि मैले आत्मीयताका साथ होइन मैले चाहिँ नि स्वीकार्ने गर्छु। र उहाँसँग हाम्रो भेट भयो। भइसकेपछि म त्यहाँनिर पढाउँथेँ, अब बिहानदेखि बेलुकैसम्म म त्यतै बिजी हुन्थेँ। अब उहाँहरू दुईजना है कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने मलाई थाहा अब हुने कुरो पनि भएन। उहाँहरूले चाहिँ मैले अब त्यो सेन्टर अगाडि बाइक पार्किङ गरेर राख्थेँ क्या होइन, बाइक पार्किङ गरेर राख्दाखेरि चाहिँ बाइक सापट्टि लिएर जानुहुन्थ्यो। सापट्टि भन्नुको मतलब म चलाउँछु भनेर जानुहुन्थ्यो सधैँ। त्यो दुईजना सम्पूर्ण राई धरान 17 फोकलाइनमा बस्नुहुन्छ होइन, त्यो खोज पत्रकारिताले त्यो खोजोस्। त्यस पछाडि इन्द्र राई यता कोलोनीतिर कता बस्नुहुन्छ, उहाँले ट्रेनिङ सेन्टर यस्तो केही पनि चलाउनु। त्यहाँदेखि त्यो दुईजनाले चाहिँ अब साथीको नाताले माग्नुहुन्थ्यो, मैले चाहिँ नि अब त्यतिकै बसिरहँदा लानु नि त भनेर भन्थेँ। तर बिहान गएको बाइक बेलुका मात्रै आउने खालको स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो पेट्रोल सकिने के हुने खालको भएको कारणले गर्दाखेरि एक दिनको कुरा हो, मैले उहाँहरूलाई चाहिँ त्यसरी नै बाइक माग्ने कुरा आउँदाखेरि एकछिन ल्याइदिइहाल्छु सोल्टी भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मै पुऱ्याइदिन्छु तपाईँलाई है, कहाँ जानुपर्ने हो भनेर चाहिँ मैले उहाँलाई पुऱ्याउनु जाँदाखेरि वाणिज्य ब्याङ्कमा चाहिँ नि म अगाडि चलाइरहेको थिएँ, फुल हेलमेट थियो। वाणिज्य ब्याङ्कमा जाने बित्तिकै त्यहाँनिर चाहिँ माओवादीले त्यतिखेर अब सबैतिर अब आफ्नै जनसरकार चलाएर बस्ने उनीहरू होइन, कोही कसैको नटेर्ने आफ्नै टाइपको थियो। त्यसले गर्दाखेरि उहाँहरूले दुर्व्यवहार हामीमाथि गरे। अनि हेलमेट खोलिसकेपछि भरे त सम्पूर्ण होइन भनेर मलाई सोधे त्यहाँ, म सम्पूर्ण होइन, ए मिस्टेक भएछ भन्नु है, मिस्टेक भएछ भन्नु। र यो कुरालाई मैले बाहिर निकालेँ। त्यसमा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि पब्लिक स्कुलमा त्यहाँ एउटा हल रहेछ, त्यो हलमा जनक ऋषि भन्ने मान्छे पनि त्यतिखेर आउनु भएको थियो। उसको दाइ चाहिँ कमान्डर अरे भन्ने सुनेको थियो त्यतिखेर। र त्यतिखेर मैले चाहिँ नि अलिकति भनौँ न आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ नि उ गर्दाखेरि पनि के भन्नुभयो भने अहिले भर्खर चाहिँ नि जितेर आएको छ, यिनीहरूलाई चलाउनु हुँदैन यो त्यो भनेर चाहिँ त्यतिखेर मलाई सपोर्ट गर्ने कोही पनि हुनुभएन। र त्यो न्युज चाहिँ तपाईँको चाहिँ औजार भन्ने पत्रिका अहिले बन्द भयो होला, त्यसमा पनि छापिएको छ होइन, निर्दोष हर्कराज राईमाथि, अब त्यतिखेर म हर्क साम्पाङ भनेर चिनेको थिइनँ, हर्कराज राईमाथि चाहिँ नि तपाईँको दुर्व्यवहार भयो भने औजारले छापेको कुरा छ है। र यो चिज छ र तपाईँको छैन त्यहाँनिर त्यो के रहेछ उनीहरूको कुरा होइन, त्यो मलाई थाहा पनि थिएन र कसको कस्तो के लेनदेन हो त्यो पनि मलाई थाहा थिएन। मेरै फेरि आफन्त पर्ने, मेरो छेमा पर्नेको छोरी लक्ष्मी राई धरान 11 ए बरपिपल चोक आसपास कता बस्थे तिनीहरू, अझै पनि छन् होला होइन। त्योसँग चाहिँ इन्द्रजीको के लेनदेन थियो या के थियो थिएन होइन, त्यो बहिनी पनि माओवादीमा त्यतिखेर लागेको रहेछ होइन। र उसले पनि धेरैचोटि आएर चाहिँ मसँग चाहिँ माफी पनि मागेको अवस्था छ होइन। अब त्यो कुरालाई चाहिँ नि यसरी चाहिँ अगाडि बढेको थियो त्यो घटना। र त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि उहाँहरूले होइन मलाई चाहिँ दुर्व्यवहार जुन किसिमले चाहिँ नि गर्नुभयो त्यो अर्को उसमा चाहिँ वाइसिएल भन्ने त्यतिखेरको उसले चाहिँ माफी पनि मागेको छ है। यो घटनालाई चाहिँ अहिले लिएर होइन हर्क साम्पाङले चाहिँ चन्दा उठायो, मैले किन चन्दा उठाउनु पर्ने आवश्यक है। 2-300 स्टुडेन्ट्स थियो मेरो, तपाईँको कम्प्युटर सेन्टर थियो होइन, मेरो ल्याङ्ग्वेज सेन्टर थियो। म त्यस्तो खानै नपाएको परिवारबाट आएको मान्छे होइन होइन। मेरो बाउ पनि, बाजे पनि लाउरे हो, बाउ पनि लाउरे हो, दाइहरू पनि लाउरे छन् होइन। मैले त यहाँ देशमा चाहिँ यो देशलाई बनाउनका लागि दुःख गरिराखेको। मैले चाहेँ भने अहिले नै म तपाईँको चाहिँ देश छोडेर जान सक्छु है, त्यो कुनै आवश्यकता थिएन। तर जसले मलाई आरोप आज लगाइराख्नु भएको छ उहाँहरूको तपाईँको चाहिँ स्रोत, सम्पत्तिको स्रोत होइन, उहाँहरूले खुलाएर देखाउनका लागि म चुनौती गर्छु, के दिन चाहन्छु। जसले चाहिँ दुष्प्रचार गरेर सधैँ सधैँ मलाई उ गरिरहेछ, ऊ कस्तो जग्गामा बसिरहेछ है, कसरी उसले घर बनायो, कसरी उसले भात खाइराखेको छ, प्रश्न गर्न चाहन्छु है। धरानलाई एउटा अग्रगति दिने मान्छे, सारा विश्वलाई चाहिँ तपाईँको चाहिँ होइन एउटा पोजिटिभ मेसेज दिएर काम गर्न सक्ने मान्छे, जसले एउटा चाहिँ स्रोतको रूपमा काम गरेर चाहिँ अगाडि बढिरहेको छ। यतिखेर उहाँहरूले मलाई चाहिँ नि पार्टी जेसुकै होस्, देश ठुलो हो नि होइन, त्यसमा चाहिँ साथ दिनुपर्ने कुरामा उहाँहरूले चाहिँ यस्तो किसिमले यो पहिलाको उहाँहरूले जुन गर्नुभएको मिस्टेक हो है, त्यतिखेर त माओवादीले त जसलाई पनि कुट्ने जसलाई पनि दुर्व्यवहार गर्ने स्थिति थियो नि त होइन, अझै पनि त झन्डै झन्डै त्यस्तै छ है। त्यतिखेर त उसको एगेन्स्टमा कोही बोल्ने नहुने, भर्खर लडेर आएको है, दम्ब चुनाव जितिराखेको, सबैले पत्ताएको है। त्यतिखेर पनि मैले यो कुरा उठाउनुपर्छ भनेर मभन्दा अलिक सिनियर मान्छेहरूलाई भन्दाखेरि भोलिको मेयर पनि त्यही मान्छे बन्छ, के गर्ने बरु त्योभन्दा तपाईँको चाहिँ नि चुप लागेर बस्नु राम्रो हो भनेर त्यतिखेरको तपाईँको चाहिँ नि होइन सिनियर के अरे सर्कलहरूले पनि मलाई त्यो खालको डिस्करेज गर्नुभएको थियो। र यसरी चाहिँ नि त्यो तपाईँको 64 साल या 63 त्यो चुनाव भएको बेलाको कुरा हो, त्यो तपाईँहरूले याद गर्नुपर्छ। र यसको लागि चाहिँ नि खोज पत्रकारिता यदि गर्छ भने त्यो सेन्टरले होइन त्यतिखेरको न्युज पेपरहरू पनि तपाईँको चाहिँ खोलोस् है। त्यसरी चाहिँ नि यो जो पाए त्यसलाई जे पाए त्यही भनेर होइन आफू ठुलो हुने भन्ने कुरा छैन। अर्को आरोप मैले त्यहाँ के पनि देख्दै थिएँ भने धरानमा बेथिति बढ्यो है, के को बेथिति बढ्यो? जनतालाई मैले आज चाहिँ विकाससँग जोडिरहेको छु, जनतालाई काम गर्नुपर्छ है भनिरहेको छु, श्रमदानबाट यत्रो चाहिँ सहयोग के अरे तपाईँको चाहिँ ल्याइराखेको छु, धरानको विकास देशको विकासको लागि मैले जोडिरहँदाखेरि बेथिति कसरी बढ्यो प्रश्न गर्न चाहन्छु। भ्रष्टाचार गर्नु चाहिँ बेथिति हो है। मैले तपाईँको चाहिँ कुनै ठेकदारसँग कुनै उसँग चाहिँ है सेटिङ मिलाएर गर्दाखेरि त्यो चाहिँ थिति हो। आज सबै कुरा चाहिँ पारदर्शी हुनुपर्छ। एक पैसा पनि तलमाथि भएको अवस्थामा होइन तपाईँको चाहिँ नि मलाई भानुचोकको रेलिङमा गएर कुट्नु भनेर अझैसम्म भनिरहेको छु। यो भन्न सक्ने एउटा मान्छे यस्तो निष्ठाका साथ चाहिँ नि तपाईँको अगाडि बढिरहेको मान्छेलाई चन्दा उठाएर खानुपर्ने आवश्यकता हुन्छ? आज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन मेरो जीवनशैली कस्तो छ। म त्यसरी चाहिँ बेसरी भोगविलासको लोभ गरेर हिँड्ने मान्छे भएको भए होइन मेरो शैली यस्तो हुन्थ्यो र अहिले भर्खर नाला सफा गरेर आइरहेको छु म। किन नाला सफा गर्ने मैले होइन, मेरो कर्मचारी छ त होइन, हकारेर आदेश गरेर चाहिँ जति हुन्छ काम गराउँदा हुँदैन थियो। त्यही बाटो सोर्नको लागि अर्को चाहिँ एउटा कम्पनीलाई लिएर ठेक्का दिँदा हुँदैन थियो। देशलाई तपाईँको चाहिँ ऋणमुक्त गराउनुपर्छ भन्ने एउटा अभियान चलाउने मान्छे हो है। त्यो खालको मान्छेलाई जे पाए त्यही भनिराख्नु भएको छ। र त्यो व्यक्ति गोपाल दाहाल भन्ने मैले सुनेको छु, उसलाई मैले चाहिँ नि चुनौती दिएँ। अब त्यो मान्छे के भएको हो त्यो चाहिँ तपाईँको 17को उसमा जानुहोस्, 13को इन्द्र भन्ने मान्छेमा जानुहोस्, अब खोज्नुहोस् तपाईँहरूले है। उहाँहरूसँग त्यो लक्ष्मी राई जो मेरो छेमाको छोरी खुद हो, मेरो बहिनी, उसँग के लेनदेन थियो र के घटना घटेको होइन भन्ने कुरा तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्। तर यसरी चाहिँ तपाईँको होइन नहुने नहुने आरोप लगाएर आफू आफै तपाईँको चाहिँ पतित हुने काम नगर्नुहोस्। र यो खोज पत्रकारिता भन्ने जुन छ, यो खोज पत्रकारिताले देशमा चाहिँ खरबौँ खर्ब भ्रष्टाचार, अरबौँ अर्ब भ्रष्टाचार भएको कुराहरू होइन, नदीनाला चाहिँ बेचिएका कुराहरू, असमान तपाईँको चाहिँ राष्ट्रियतालाई धराप पार्ने, हाम्रो देशको स्वाधीनतालाई चाहिँ धराप पार्ने सन्धि सम्झौताहरू गरेको कुरामा खोज पत्रकारिता किन गर्दैन? हर्क साम्पाङले के गरेर हिँड्छ? हर्क साम्पाङले गरेको विकास देखेन त्यसले? फटा चोर गरा है, देख्यो कि देखेन त्यसले? प्रश्न गर्न चाहन्छु म है। खोज पत्रकारिता भनेको विकास पत्रकारिता गर्नु पर्यो नि। बेथिति हर्क साम्पाङले मचा, कहाँ मचायो बेथिति होइन? एक रुपियाँ भ्रष्टाचार खायो, एक रुपियाँ कमिसन खायो है। सबै कर्मचारीलाई चाहिँ अनुशासित बनाएर आज मैले काम गरिरहेको छु। धरानमा श्रमको मात्रै कुरा भएको छैन। आज हेर्नुहोस् शिक्षामा हेर्नुहोस् सुधार छ, आज हेर्नुहोस् स्वास्थ्यमा हेर्नुहोस् सुधार छ, कर्मचारी डिसिप्लिन छन्। एक रुपियाँ तलमाथि हुने बित्तिकै मैले त्यसलाई निकाल्ने काम गरेको छु। तर उच्च अदालतले खालि स्टे अर्डर दिनु हुँदैन। अदालतलाई म भन्न चाहन्छु, अदालत र प्रहरीले मलाई चाहिँ साथ दिने भने नि म यो तपाईँको दलाल फटाहरूलाई एक दिनमा तहलाउँछु, एक दिनमा। तर मलाई चाहिँ नि अदालत र तपाईँको चाहिँ प्रहरीले भने जस्तो सहयोग गरिरहेको छ। यो चिज पनि छ। पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरू भनेको चाहिँ नि होइन समाजको आँखा हो। तपाईँहरूले जे देख्नुहुन्छ, जे सुन्नुहुन्छ, जस्तो छ त्यसलाई चाहिँ गर्नुपर्छ। नहुने नहुने कुराहरू गरेर है यो त्यो गरेर मलाई खसाउनु खोज्ने मान्छेहरू धेरै छन्, तर मलाई खसाएर के हुन्छ होइन? यो देश खस्यो भने के होला भोलि भन्ने प्रश्न गर्न चाहन्छु। र त्यो तपाईँको चाहिँ प्रश्नको उत्तर आफै खोज्नुहोस्। हर्क साम्पाङले गर्दै गरेको कुरा देशको हितमा छ कि छैन आज है? विदेश गएर चाहिँ नि अरबौँ खरबौँ खर्च गरेर आउँछ यो देशका मान्छे। म विदेश गएर चाहिँ 5-6 करोड देशको विकासका लागि लिएर आउने मान्छे।
आज हर्क साम्पाङ एउटा मियो म भएर मात्रै यो भएको हो होइन, जसले जे भन्दा पनि कुरा त्यही हो। जे परिवर्तन देशमा आइराखेको छ नि, स्वतन्त्रको लहरदेखि लिएर यो विकासका सम्पूर्ण जनसहभागिता र श्रमदानको लहर, यो सबै कुराको एउटा मियो छ, एउटा व्यक्ति, स्रोत व्यक्ति र माध्यम व्यक्ति छ, त्यो व्यक्ति नै हो हर्क साम्पाङ। अब यसलाई चाहिँ तपाईँहरूले होइन दुष्प्रचार गरेर यसको यो हुन्छ कि त्यो आवश्यक छैन। म तपाईँहरूलाई भन्छु, तपाईँहरूको घर कसरी चलिरहेछ होइन, त्यो गोपाल दाहाल भन्ने मान्छे होइन, त्यो जनक ऋषि भन्ने मान्छेहरूको आर्थिक जीवन के हो? म प्रश्न गर्न चाहन्छु, आर्थिक जीवन के हो? What are they doing for survival है, के गर्दैछन्, कहाँबाट पैसा के अरे कुन पैसाले चाहिँ भात खाँदै होला, प्रश्न गर्न चाहन्छु। त्यसमा खोज पत्रकारिता गरिनुपर्छ, म त्यो भन्न चाहन्छु। र नेपालको यस्तो एउटा जनप्रतिनिधि, जुन जनप्रतिनिधिले तपाईँको चाहिँ बारम्बार अख्तियारलाई गुहारेर हाम्रो आफ्नै सम्पत्ति छानबिन गर्नुहोस् न भनेर कराइरहन्छ, त्यस्तो व्यक्ति हो म। अख्तियारले सुनेन है। धरानमा रहेका जनप्रतिनिधि मात्रै नभएर देशभरिकै जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गरोस्, सुरु मेरैबाट गरोस् होइन। हर्क साम्पाङले कहीँ कतै कुनै होइन तपाईँको सम्पत्ति चाहिँ बिना स्रोतको जोडेको छ कि, मेरैबाट सुरु गरोस्, सबैको गरोस् भनेर मैले बारम्बार पत्र पठाउँदाखेरि चुप्पो लागेर बसेँ होइन। त्यो कसैको साहस छ? प्रश्न गर्न चाहन्छु, कसैको साहस छ त्यो है? मेरैबाट सुरु गर्नु के, मेरै गोजी छाम्नु, अरूको पनि छामौँ भन्नु खोजेको, छाम्दैन होइन। त्यसले गर्दाखेरि अब यो दलीय सेटिङमा चल्ने पत्रकारहरूको दिन गयो है। जो जसले हर्क साम्पाङको विरुद्धमा होइन नहुने नहुने हुने कुरा हो भने ठिक छ भन्नुहोस्, सप्रमाण आउनुहोस् होइन। नहुने नहुने कुरा अफवाह फैलाएर होइन तपाईँको चाहिँ कतै यो मान्छेको अभियान पो रोकिन्छ कि, यो मान्छेको लोकप्रियता पो घट्छ कि भन्नुहुन्छ भने तपाईँलाई तपाईँको सन्तानले धिक्कार छ, दुनियाँले धिक्कारिरहेछ। कसरी अनुहार देखाउने, फल्ना यस्तो फटा हेर, फटा पत्रकारको छोरा, फटा पत्रकारको नाति, इज्जत गएन होइन। आफ्नो छोराछोरीको इज्जत सोच्नु क्या, आफ्नो नसोचे पनि होइन, आफ्नो छोराछोरीको सोच्नु नि। स्कुलमा जाँदा पनि हेर फटा, कस्तो होला त्यो छोरा, कस्तो होला त्यो नाति है। त्यो पिँढी दर पिँढी गाली खाने काम होइन नगर्नुहोस्। मैले बारम्बार भनिरहेको छु, अख्तियार लगायतका विभिन्न ठाउँहरू छन्, ती ठाउँहरूलाई भनिरहेको छु मैले निकायहरूलाई, गर्नुहोस् तपाईँहरूको। र मैले फेरि पनि तपाईँहरूलाई भने, मैले पद छोड्दै गर्दा हर्क साम्पाङले बिना स्रोतको सम्पत्ति जोडेको रहेछ भने मलाई कारवाही गर्नु होइन। अहिले पनि हेर्नु न होइन, यो सादगीमा छु है, ठाँटबाटका साथ हिँड्नुपर्ने हो नि त, म त 10जना गार्ड लिएर, प्रोटोकल त त्यो हो होइन। किन त भन्दाखेरि मैले राज्यको सम्पत्ति त्यसरी मिसयुज गर्नु हुँदैन भन्ने मेरो चाहिँ हो। र यस्तो किसिमले बढिरहेको मान्छेलाई जथाभावी भन्ने जुन एउटा चाहिँ होइन दुस्साहस र दुष्प्रचार गरिराख्नु भएको छ, र त्यो कुरालाई लिएर चाहिँ भ्युज पाउँछ कि भनेर तपाईँको चाहिँ त्यही कुरालाई चाहिँ लिएर फेरि अरू अरूले पनि गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धिक्कार छ है। कस्तो मान्छेको बारेमा बोल्दैछु, के बोल्दैछु, कमसेकम स्टडी त गर्नु होइन, स्टडी त गर्नु कमसेकम। हर्क साम्पाङ को हो, उसले के गर्दैछ, कस्तो मान्छे, हावामा त्यो आयो, त्यसले त्यस्तो भनेको थियो भनेर चाहिँ नि तपाईँहरूको भ्युज होइन बढ्दैमा तपाईँहरूको लोकप्रियता बढ्ने होइन। मिडिया भन्ने बित्तिकै सत्य तथ्य होइन, सत्य तथ्य। यो सेतो छ भने यसलाई सेतै भन्नुहोस् तपाईँहरूले। मेरो पार्टीले मलाई रातो भन्नु लाग्यो, त्यसले गर्दा म रातो भन्छु नभन्नुहोस् होइन। हर्क साम्पाङले गतिको तपाईँको छैन देशमा, यो देशमा कुनै पालिकाले विकास गर्न सकेको छ? बिना बजेटको विकास भइराखेको छ। आज मात्रै पनि त्यत्रो सहयोग आइराखेको छ है, यसो गर्नु है भनेर पब्लिकले त्यत्रो सहयोग। त्यस्तो एउटा स्रोत व्यक्तिलाई है, त्यस्तो एउटा तपाईँको चाहिँ नि म त चमत्कारी सत्ता भन्छु, यो जो कोहीले गर्न सक्दैन, सक्छ भने त्यो मान्छेहरू, त्यो जुन होइन हातेपाते जुन पत्रकारहरू छन् जसले मलाई चाहिँ त्यो भनिरहेको छ, उसले गर्न सक्छ भने गएर देखाओस् ल होइन, कोकाबाट पानी लाएर देखाओस् होइन, देखाओस् सक्छ भने। आफूलाई कसैले केही पत्याउँदैन होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ अर्काको चाहिँ जुठो खाएर बाँचेकोहरू है, जे पाए त्यही भनेको छ, हटार। यति भन्न चाहन्छु होइन। तपाईँको चाहिँ अब यो मैले भन्नै पर्ने भयो है। सो हेरेको के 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 तपाईँहरूको हिम्मत भए त आज आउनु पर्थ्यो नि त, खोइ आएको नआउने, ठिक छ, लुकेर बस्नुहोस्। अब त्यही हो, यति भन्न चाहन्छु। र अलिकति अब शैली अलिक कडा भयो होइन, विषय नै त्यस्तो थियो होइन, विषय नै त्यस्तो थियो। त्यसले गर्दाखेरि अलिकति कडा शैलीमा मैले मेरो कुरा संक्षिप्तमा भन्दै बस्ने भने त यहाँ रात परिहाल्छ अहिले होइन, नभनौँ संक्षिप्तमा यति भने। केही प्रश्नहरू छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ।
खबर पत्रिकामा लेखिएको कुरो र तपाईँले अहिले भन्नुभएको जुन घटनाको छ त्यो घटना चाहिँ लगभग लगभग मिल्न आयो। त्यहाँनिर पनि कोट गरेको छ कि पहेँलो करिश्मा बाइकमा आएको भन्ने कुरोहरू छ। भनेपछि ती साथीहरूले तत्कालीन अवस्थाको घटनालाई अतिरञ्जित बनाएको भन्न चाहनुहुन्छ?
हो, त्यो यस्तो थियो। त्यही त, अब बाइक त्यहाँ थियो मेरो होइन, बाइक थियो। अनि त्यो बाइकलाई चाहिँ उहाँहरूले लगेर प्रयोग गर्नुभयो के। अब साथीभाइ, म त एकदम मिल्ने मान्छे हो नि त होइन, तपाईँहरूलाई थाहा भइहाल्छ हर्क साम्पाङको को हो, तपाईँ हामी साथी भयौँ भने तपाईँलाई थाहा हुन्छ। अनि मैले उहाँहरूलाई चलाउनु दिन्थेँ, उहाँहरू कहाँ जानुहुन्थ्यो, के लेनदेन थियो, त्यो लक्ष्मी बहिनीसँग त्यो इन्द्रजीको सम्पूर्णजीको के लेनदेन थियो मलाई थाहा छ होइन। सधैँभरि बाइक हराउनु के अरे तपाईँको गायब हुने, बेलुका मात्रै आउने खालको स्थिति भइसकेपछि मैले त्यो दिन उसलाई पुऱ्याइदिन्छु भनेर जाँदाखेरि कहाँ जानुपर्ने भन्दाखेरि ब्याङ्कमा जाने भन्नुभयो होइन। ब्याङ्कमा गइसकेपछि फुल हेलमेट लगाइन्थ्यो त्यतिखेर। अनि त्यहाँ पुगिसकेपछि उहाँहरूले दुर्व्यवहार गर्नुभयो। अनि भरे मलाई सोध्नुभयो तेरो नाम सम्पूर्ण हो भनेर सोध्नु, म सम्पूर्ण होइन, म फल्ना फल्ना, त्यो मिस्टेक भएछ भन्नु है। अनि त्यो कुरालाई त म त्यतिखेरको पत्रिकाले पनि निकालेको छ नि त होइन। अनि त्यसरी तपाईँको चाहिँ नि निर्दोष मान्छेलाई जे पाए त्यही भन्ने होइन। अब त्यतिखेर के थियो उहाँहरूको पो नि त, कस्तो हो त्यो है। अब विषयवस्तु के हो त्यो पनि छैन। अब त्यसलाई त छलफलमा राख्नु पर्थ्यो होला नि त त्यतिखेर होइन। तर त्यतिखेरको स्थिति नै त्यो थियो नि त। अब लडाइँ भइराखेको, भर्खर युद्ध जितेर आएको अथवा युद्ध विराम भएर आएको होइन, उन्माद थियो के माओवादीमा होइन। र उहाँहरूको व्यवहार अहिले पनि त्यस्तै त्यस्तै नै छ है।
मेयर साहब, जस्तो वास्तविक त्यो नक्कली माओवादी चाहिँ को थिए त्यति बेला?
नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र?
होइन, जे होस् जुन
सक्कली, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ?
होइन त्यो त अब होइन अनुसन्धान गर्नु पर्ला, अब मूल्याङ्कन गर्ने त्यो खास चाहिँ जो लेखमा आएको छ आज
छैन कोही पनि है। सबै नक्कली माओवादीहरू हुन् यिनीहरू। सङ्गठनमा सङ्गठित भए भन्दैमा चाहिँ हुन्छ र? माओको सिद्धान्त अनुसार काम भएको छ र? त्यो खालको जनजीवन हाम्रो छ र? त्यो खालको आर्थिक तपाईँको चाहिँ एजेन्डा हाम्रो छ र?
छैन,
त्यसले गर्दा सक्कली माओवादी भन्दिनँ, सक्कली नक्कलीको कुरै नगरौँ। देशमा कोही पनि तपाईँको चाहिँ माओवादी छैन।
जुन लेख लेखेको छ तपाईँको चाहिँ चरित्र हत्या भएको छ होइन, एक खालको एउटा धरान उपमहानगरपालिकाको प्रमुख हो होइन, के छ यसको विरुद्धमा तपाईँले पनि त कानुनी उपचारहरू गर्न सक्नुहुन्छ नि त, मुद्दा हाल्न सक्नुहुन्छ
हो, उसले त खानु नपाएर गरेको नि, खानु नपाएर गरेको। यही मैले भने, यही मेरो कानुनी उपचार, यही मेरो कानुनी उपचार है। यही मैले त्यो सुन्नु न, यही मेरो कानुनी उपचार।
र कानुनी प्रक्रिया चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो कानुनको ठेली पक्रिने चाहिँ को छ त फेरि? स्वतन्त्रको पक्षमा छ। अघि भर्खर मैले के भने भन्दाखेरि अदालत र पुलिसले मलाई साथ दिने भने नि एक दिनमा ठिक लगाइदिन्छु म, एकै दिनमा चोर फटागदारको त्यो मान्छे हो म।
हो,
त्यसले गर्दाखेरि खानु नपाएर लेखेको, खानु नपाएर लेखेको होइन, उनीहरूलाई खानु नपाएर लेखेको।
भनेपछि तपाईँले कानुनी प्रक्रिया केही गर्नुहुन्न?
खानु पाएको छैन भने भन्नु मरो है। खानु नपाउने मान्छेलाई विपन्नको भनेर खाद्यान्नको बजेट बनाएको छु मैले, दिन्छु पैसा। तर कोही कसैको चरित्र हत्या हुने गरी यस्तो खालको निराधार समाचार तपाईँले नछाप्नु। खानु पुगेको छैन भने आउनु, बजेटै राखेको छु मैले चामल दालको लागि, त्यस्तो बनाएको। र नक्कली माओवादी र सक्कली माओवादी नभन्नु, देशमा कोही पनि सक्कली माओवादी छैन, छँदै छैन।
मेयर साहब, अर्को तपाईँलाई हिमाल खबरले नै के आरोप लगाएको छ भने 2081 कार्तिक 1मा तपाईँ बेलायत जाँदै गर्दाखेरि नाताले फुफाजु पर्ने वडा अध्यक्ष लोकेन्द्र फागोलाई कार्यभार मेयर दिनुभएको अनि उहाँले नै लेखा कुरा हो, 2074को ऐन अनुसार चाहिँ उपमेयरलाई दिनु पर्थ्यो भनेर चाहिँ मनमाझी गरियो भनेर उहाँले लेखेको छ।
कसलाई दिनु पर्थ्यो र त? उसले कसलाई भनेको छ? ऊ मेयर अरे? हो हो हो, उपमेयरलाई दिनु पर्थ्यो।
यस विषयमा तपाईँको प्रतिक्रिया?
उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रासम्म नभन्ने उपमेयरलाई दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन?
सही हो।
ऐनले त त्यो लेखेको छ भनेर उसले लेखेको छ।
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ। कुरा बुझ्नुभयो नि?
भनेपछि तपाईँ ऐन मान्नुहुन्न?
जनताद्वारा निर्वाचित मान्छे हो म, हामी बनाउँछौँ त्यस्ता नाथे ऐन है। ऐन माथि बन्ने ऐन धरानेलाई चाहिँ नि होइन, समोसा खानु मन परेको छ है, उता उसले चाहिँ तपाईँको है मोमो खुवाएर हुन्छ।
ऐन सैन त्यस्तो नहुने ऐन हामी मान्दैनौँ, जसले जे भनोस्
अब मेयर
जुन
हुने मान्नुपर्छ।
साहब जस्तो,
उसले लगाएको आरोप चाहिँ सही हो, तपाईँको आफ्नो नाताले फुफाजु पर्नेलाई नै दियो, खास चाहिँ उपमेयरलाई दिनुपर्ने भन्ने भन्नुभएको थियो,
त्यत्रो ठुलो भ्रष्टाचार गरेको देश बेचेको हो र त्यो? त्यही त भनेको त, उपमेयरले शुभयात्रा भन्यो आएर मलाई सोध्नु न, त्यति त भन्नु पर्दैन नि।
त्यो नभनेपछि नै नदिनु भएको।
कस्तो यार,
मेयर साहब जस्तो नि, जस्तो अहिले जसले तपाईँको
भन्नु पर्यो नि त्यति त, होइन र? शुभयात्रासम्म नभन्ने उपमेयरलाई मैले चाहिँ किन दिनु हौ?
विरुद्धमा लेखिरहेको छ, तपाईँसँग तपाईँको एउटा चाहिँ होइन ऊ बेला एउटा घनिष्ठ मित्र पनि थिएछ, तपाईँले आफ्नो जसले अहिले तपाईँको विरुद्धमा लेखेको छ, तपाईँले आफ्नो पर्सनल बाइक समेत उहाँलाई चाहिँ चलाउन दिनुभयो होइन, भोग गर्न दिनुभयो।
मेरो उसको कुरा हो, लेख्दा हुन्छ, जसले लेख्नु लेख्नु, कलम मैले पक्रिनु हुँदैन। को को हो? मेरो गाउँले साथी, सानैदेखि तपाईँसँगै हुर्केको साथी।
आज एकाएकासी तपाईँसँग यो दुश्मनी मोल्नुपर्ने कारण चाहिँ के थियो, के होला?
कसको?
यो जो जसले लेख्यो आर्ट्स धेरै लामो
उसले त खानु पाएको छैन, खानु पाएन नि त, खानु पाएन क्या, खानु पाएन, षड्यन्त्र हो, खानु पाएन, धरानको विकासलाई देखिसकेन, अब धरानको विकासलाई देखिसकेन होइन।
भनेपछि तपाईँले नगरबाट केही पाउने
अब हर्क साम्पाङले जस के अरे जे भन्यो त्यही हुन थाल्यो है।
कि
अब यसलाई कसरी भाँजो हाल्ने भन्ने हो क्या।
तपाईँले मेयर साहबले चाहिँ अब पत्रकारलाई विज्ञापनहरू दिनु भएन होला, अब त्यस्तो चाहिँ तपाईँले हो त्यही होला होइन, हुनसक्छ।
सामाजिक रूपमा नै नङ्गाउँछु म, कारवाही नै त्यही हो, त्यही होला। विज्ञापन के दिइराख्नु है, कोही कोही आएको छ, त्यो मान्छे यहाँ आएको छ, नत्र उसले यहाँ हिम्मत गर्न सक्नुपर्छ नि मलाई, होइन?
नभए अरू त खास त्यस्तो रिसिपी छैन नि, अरूसँग केही छैन नि त, कहिले काहीँ चाहिँ झै झगडा परेको हो।
केही पनि छैन, खानु नपाएर हो, खानु नपाएर नै हो, खानु नपाएर नै हो है। नगरपालिका आउँदा हुन्छ, म चामल दाल दिइहाल्छु, आजै दिन्छु।
जस्तो यो
खानु नपाउनेलाई त बसाउनु परेन नि मैले।
पत्रकार सम्मेलन चाहिँ माओवादीले भारी कारवाही गरेको होइन, म नक्कली
ल भयो।
तपाईँहरूलाई अनि चाहियो भने हामीलाई
माओवादी होइन, म त्यो भन्ने किसिमको एउटा पत्रकार सम्मेलन गर्छ।
ए
तपाईँलाई चाहिँदा त अनि दिनु पऱ्यो तपाईँलाई।
यो चाहिँ जस्तो अरू यहाँ पार्कहरूका कुरा, अन्य कुराहरू त्यहाँ समाचारमा उल्लेख भएका धेरै कुराहरू कोट गरिएका छन् उपशीर्षकमा।
हजुर हुनुहुन्छ।
त्यो त मैले पढेको छुइनँ, त्यस्तो त्यो झ्यास गनेर यात्रा के अरे पुरा हुँदैन हजुर, होइन?
त्यस विषयमा
म झ्यास गन्दिनँ, यो चाहिँ अलिकति उसमै आयो होइन, मिडियामा देखाइराखेको कारणले गर्दाखेरि। पार्क बनाउँदा के भयो तिनीहरूको?
पार्क अलिक कानुन विपरीत भयो।
कानुन विपरीत तपाईँको
कानुन त म लेख्छु, मेरो मैले गर्ने हो, ठिक छ।
वनसँग सम्झौता नगरिकन जबरजस्ती हर्क साम्पाङले बनायो भन्ने कुरो पनि कुरा
वन, त्यो वन कहाँ छ? त्यो वन कहाँ छ? वन कहाँ छ त्यो?
त्यो कुराहरू चाहिँ उल्लेख भएको छ।
है, वन कहाँ छ? वन कहाँ छ? धरानभित्र छैन? अनि धरानको प्रमुख होइन म? के समन्वय गर्नुपर्ने हो? मैले रुख काटेको छु र? प्रश्न गर्न चाहन्छु, वनले कति तपाईँको चाहिँ लाख बिरुवा रोप्यो, मैले कति रोपेँ? यस्तो क्वेसन है।
बनले काट्नु मात्रै काम हुन्छ।
उनीहरूले 10 सालमा गर्ने काम त म त एकै सालमा गर्छु है। अनि वनलाई सोध्नु पर्ने मैले को हो वन भनेको, किन सोध्नु?
पैसा खानेहरू, वन खानेहरू।
उनीहरूको अफिसै धरानभित्र छ, पानीको बिल तिरेको छ कि छैन विचार गर्नुहोस्। धारा काटिदिएँ भने के गर्छ होला?
जस्तो मेयर साहब तपाईँले एउटा साबुन फ्याक्ट्री पनि होइन तपाईँको
साबुन फ्याक्ट्री खोल्नुपर्छ, महा धरानी साबुन नुहाउने हो, मेसिन जोड्दैछ।
त्यो के छ वनले नै अवरोध गरेको कारणले
यस्ता जाबो हुँदैन, खुल्छ, भवन बनाइसक्यो, बनाउने खतरा खतरा नुहाउने, एउटा तपाईँलाई पनि दियो
जस निर्माणाधीन अवस्थामा छैन
हो, बनाइसक्यो, भवन बनाइसक्यो, त्यो हाम्रै हो।
भनेपछि चाँडै धराने माइलो साबुन होइन यहाँको जनताहरूले
वन वन भन्छ, वनको ऐन त तपाईँको छैन 28 सालको अरे होइन, 28 सालको ऐन पक्रेर बसेर हुन्छ है।
होइन।
मै बुढो भइसकेँ होइन, अनि त्यस्तो त्यो ऐन सैन माथि चाहिँ गर्नु पर्दैन। त्यसले गर्दाखेरि वनले पनि आफ्नो काम गर्ने हो, वनले त वन संरक्षण गर्ने हो। कति भारी दाउरा चाहिँ बेचेर यहाँ हुन त अब आर्थिक अवस्था त्यस्तो छ, त्यसो भन्न खोजेको होइन, वन विनाश भइराखेको छ। डढेलो लाग्यो त्यहाँ 7 दिन तपाईँको प्रसाद यता अनुहार यता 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 आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ देखिनु पनि पऱ्यो नि है। प्रसादजी उहाँ र म जङ्गलमा बास बसी बसी उतै सुतेर हेर्नु न डढेलो निभाएको। वनको कहिले आयो, कहिले आयो वन? हटारो के को वन नहुने कुरा। डढेलो निभाउनु सक्नु पर्दैन, छैन वन सन धरानमा, धरान उपमहानगरपालिका मात्रै हो,
अरू क्वेसन कसैको? छैन सर।
वन सन वन।
अरू केही छ?
अरू केही क्वेसन कोहीबाट?
तर तपाईँहरूलाई हकारेको होइन है,
ठिक छ, होइन ठिक छ, होइन ठिक छ, होइन अलिकति इनर्जेटिकै हुनु पऱ्यो नि त,
तातेपछि सेलाउन अलिक समय लाग्छ। म तातेपछि कहाँ एकैचोटि हत्तै पानी त सेलाउँदैन होइन।
इनर्जेटिक हुनु अब एउटा चाहिँ यहाँ एउटा चाहिँ आम जनताहरूको तपाईँको फ्यान, तपाईँलाई फलो गर्नेहरू, तपाईँलाई विश्वास गर्नेहरूको एउटा चाहिँ गुनासो बारम्बार के आउँछ भने हर्कराज राई अर्थात् हर्क साम्पाङ मेयरको अलिकति स्वभाव चाहिँ परिवर्तन हुनुपर्छ भन्ने आएको।
कस्तो खालको हुनुपर्ने?
जस्तो अलिकति चाहिँ के छ भने हर्क साम्पाङको स्वभाव अलिकति होइन, स्वभावमा अलिकति परिवर्तन आउनु पर्यो।
हाँसी नै रहेको छु नि अहिले। हजुर,
कहिलेकाहीँ अलिकति त्यो भनौँ न अलिकति मै हुँ भन्ने खालको देखियो भन्छ कि
म त मै हुँ,
त्यो अलिकति के छ त्यो परिमार्जन अलिकति के छ भने परिमार्जन गर्न मिल्दैन
म त यस्तै हो नि, यस्तै हो। अब यस्तो खालको मेयरै यस्तो चुन्यौ त झन् हुँदैन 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 हुँदैन। मैले बारम्बार भन्ने गर्छु, नुनलाई झिक्कामा पनि चाख्दा नुनिलै हुन्छ, पानी लगाएर चाख्नु नुनिलै हुन्छ, होइन? पाउडर पिस्नु मसिनो धुलो नुनिलै हुन्छ है। म मै हो। मान्छेले घमण्डी भन्नुहोस् या जेसुकै भन्नुहोस्, जनताको सेवा गर्छु, विकास गर्छु, होइन?
होइन।
यति हो।
त्यसले गर्दाखेरि चाहिँ अब जो जसले तपाईँप्रति आस्था विश्वास गर्छ त्यो मान्छेहरू पनि रुस्किन सक्छ नि त
ठिक छ, रुसिँदा के भयो त मलाई, होइन? उनीहरूलाई कस्तो चाहियो त? भ्रष्टाचार गर्ने मेयर चाहियो भने छान्नु हुँदैन।
होइन। अरू सबै कुरो ठिक छ, मेयर साहबको हर्क साम्पाङको सबै कुरो राम्रो छ
हिजो मैले भोट माग्दा पनि त्यसरी नै मागेको, होइन? भोट दिए दिनु, नदिए नदिनु, मेरो कुरा चाहिँ सुनाउँछु, कान बन्द गर्दा म सुनाइराख्छु, होइन? मेरो वरिपरि घुम्नै पर्छ भन्ने छैन, एक्लै त कुदिन्थेँ अनि, होइन? म यस्तै हो, चेन्ज हुँदिनँ। मैले त चेन्ज ल्याउने हो नि त, होइन? नेपालीलाई म इमान्दार बनाउँछु क्या, है? साँचो सत्य बोल्ने सत्यवादी बनाउँछु, इमान्दार बनाउँछु, मेहनती बनाउँछु। अनि त्यसको लागि म चेन्ज भयो भने त मै चेन्ज भयो भने अरू पनि खत्तम भइहाल्छ।
होइन, सिद्धान्त चेन्ज हुनु परेन, स्वभाव चाहिँ अलिकति जनतालाई मनपर्ने खालको,
हुँदैन हुँदैन, यो त अझै थोरै भयो, यो त अझै थोरै भयो, अझै म त अब अझै धारिलो बन्ने हो।
जनतालाई मनपर्ने खालको स्वभाव निर्धारण गर्दा राम्रो होला कि भन्ने।
अब यस्तै मनपर्छ जनतालाई, यस्तै मनपर्छ है। मुखमा चिप्लो अनि त्यो उस्तो भन्ने यी हेर्नु न, होइन? त्यो खालको के गर्नु? यहाँ मिठो बोलेर भ्रष्टाचार गरिदिउँ त, खाइदिउँ कमिसन ड्याममै, त्यस्तो त होइन होला।
त्यस्तो त गर्नु भएन, त्यस्तो त गर्नु भएन।
हो, त्यही हो। धराने जनताले चुनेकै पिरो मेयर हो, होइन? तितो टर्रो पिरो थियो, तिनवटा खालको थियो। अब त्यसमा पिरो छान्यो, मुख पोलिरहेछ, होइन? के गर्ने?
एउटा प्रश्न मेयर साहब यता पछाडिबाट
अब मन पराउँदैन भने ठिक छ, के गर्नु अब, जबरजस्ती गरिदिनु।
नियम कानुनलाई नै कुल्चेर हजुरले अब धरानको विकासको लागि भनेर नियम कानुनै कुल्चिनुहुन्छ होइन?
हो,
अब एयरपोर्टको नियम चाहिँ धरानमा अब कहिले कुल्चेर यसको विकासमा लाग्ने होला भन्ने प्रश्न गर्न चाहन्छु।
पैसा नभएर हो, पैसा नभएर होइन,
पैसा नभएर कि हजुरले यसलाई नियमलाई कुल्चिन नसक्नु भएको रहेछ। यो चाहिँ
होइन, पैसा नभएर हो, पैसा नभएर हो।
पैसा हुने बित्तिकै यो कार्य सुरु हुन्छ।
पैसा भएपछि सुरु हुन्छ। पैसा देऊ है भनेको माथि दिँदैन, होइन? माथि बस्नेहरू त्यही त हो। हर्क साम्पाङ सफल भयो भने भोलि कसरी फेरि बाउन्स ब्याक गर्ने, चुनाव कसरी लड्ने भन्ने हो क्या। उनीहरूको एजेन्डा के हो भने हर्क साम्पाङलाई असफल बनाउने, यति हो है। दलहरूको एजेन्डा हर्क साम्पाङलाई असफल, विकास कसरी गर्ने छैन, सुशासन कसरी गर्ने छैन, होइन? हर्क साम्पाङलाई असफल कसरी बनाउने भन्ने। त्यसले गर्दाखेरि उहाँहरू त्यसरी लागिराख्नु भएको छ, सङ्गठित रूपमा लाग्नु भएको छ है। तर म डराएको बिचरा वेस्ट अफ टाइम मात्रै हुन्छ, केही ख्याच्दैन, सक्दैन है। मेरो नली खुट्टाको देब्रेपट्टिको रौँ हो खुट्टाको, त्यो हो है। जे जसले जे भनोस् न, घमण्डी भनोस् या जे भनोस्, म यस्तै छु, यही हो, यसरी नै परिवर्तन हुन्छ देशमा, होइन? यो जे पाए त्यही गरेर त्यो तपाईँको चाहिँ नि मिठो बोल्यो अनि कोखामा तपाईँको चाहिँ नि होइन छुरा हान्यो, ढाडमा पछाडि लाताले दियो टाइपको तरिकाले चल्दैन। स्ट्रेट हो, स्ट्रेट यही हो, यसरी नै जान्छ देशै, यसरी जान्छ, यही वेमा जान्छ। हर्कवाद भन्छ नि, त्यही सुरु भएको। अब हर्कवाद हर्कपथ भन्छ नि, त्यो सुरु भएको। स्ट्रेट बोल्ने हो, गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने, होइन? र म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, भात खानका लागि पत्रकारिता नगर्नु, छैन भने आउनु, म दिइहाल्छु नगरपालिकामा। भात त खुवाउनै पर्छ। अब भातै नाथे खानु पाइएन भने के विकास गर्नु?
मेयर साहब अन्तमा, मेयर साहब
बरु बाटो नबनाउने, भात खाने, क्या रमाइलो हुन्छ।
मेयर साहब एउटा अन्तमा एउटा सवाल।
ज्यू,
अब देशमा अलिकति चर्चा चलिरहेको छ,
चिया खाउँ मैले।
पार्टी तपाईँले पनि नयाँ पार्टी खोल्नुहुन्छ भन्ने छ, के छ यो कहिले खुल्दैछ, नयाँ पार्टी गठन गर्नुहुँदैछ?
अब त्यो चाहिँ हेर्नुपर्छ, पब्लिकले खोल्ने हो, मैले के खोल्छु र? पब्लिकले खोल्ने अगुवाई म गर्छु, एक्लैले खोलेर हुँदैन।
जस 84 भन्दा अगाडि नै खोल्नुहुन्छ।
त्यो विषयमा नबोलौँ अहिले, यो आजकै केही विषयहरू छ भने अरू केही छ कसैबाट केही क्वेसन
छैन।
छैन होला सर।
छ भने राख्नुहोस्, आजै हो, बोल्ने मुडमा छु।
होइन, हामी फेरि आउने हो।
फेरि चुनाव अर्को चुनावमा भोट लाएन भने के गर्ने? अलिक चिप्लो चिप्लो बोल्नु पर्यो अलिक।
यस्तै नै बोल्ने हो, यस्तै नै बोल्ने हो है, यस्तै नै बोल्नुपर्छ। अब चाहिँ यस्तै हो, सबै मेयरहरू यस्तै बन्नु भन्छु म चाहिँ। हट काम गर्ने है, हट काम गर्ने क्या, यहीँ गरेर हुन्छ त, मेयरै यहीँ गर्नेछ भने के विकास हुन्छ है? घट सिधा जाने, सट जाने। सबै मेयरलाई म 752वटा पालिकाकै मेयर अध्यक्षहरूलाई म भन्न चाहन्छु, मै जस्तो बन्नुहोस्, छिटो बनिहाल्छ, 15 दिनमा बनिहाल्छ, विकास होस् न कमसेकम है।
मेयर साहब खरो बोल्नु भन्नुहुन्छ है सबैले, एक हप्तासँगै काम गऱ्यो भने त्यहाँदेखि उहाँ नै राम्रो छ भने उहाँसँग उहाँकै समर्थक हुन्छ सबै, फेरि उहाँलाई चिनिसकेपछि।
अरू केही
छैन होला है, सबै सक्यो।
ब्याकअप।
हाँस्नु भन्नुभयो, हाँसेँ म।
मेरो चाहिँ त्यही सुझाव,
एक हप्तामा त काम गर्नु आइहाल्छ पनि, उसको उहाँको।
यस्तो छ विषयवस्तु होइन।